दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, मतदान हुन मात्र 2 दिन बाँकी छ, यो अवधिमा सम्पूर्ण नेपालभित्रको कस्तो प्रक्रिया चलिरहेको छ, नेताहरूले कस्तो खालको आश्वासन दिइरहेका छन् र आचार संहिता लागू हुन्छ हुँदैन, के कस्तो भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। सम्भवतः आज होली पनि रहेको छ, तराई क्षेत्रको होली के कस्तो भइरहेको छ, सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। हामीसँग जोडिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। निर्वाचन सामग्री बोकेको गाडी रामेछापमा दुर्घटना, एकजना प्रहरीको मृत्यु। झापा 5मा ओलीको प्रचारमा योगेश भट्टराई। खाडी क्षेत्रमा 3वटा अमेरिकी लडाकु विमान दुर्घटना। भक्तपुर 2मा रोचक चुनावी भिडन्त, उम्मेद्वारको विगत र रोचक कटाराव देखिएको छ। सम्पूर्ण जानकारी। खाडी मुलुकहरूमा रहेका अमेरिकी सैन्य क्याम्पहरूमा रोकिएनन् यी इजरायली मिसाइलहरूको सहितमा इरानीहरूले दिएका छन् दनादन। 2 घण्टाको अन्तरालमा बेलायतका बीबीसी र रोयटर्समा बालेन शाह सकारात्मक देखेको र उपहार दिने सम्मको घोषणा। कुवेतमा अमेरिकी लडाकु जहाज खसालियो, दूतावासमा धुलै धुलो र मुस्लै मुस्लो देखियो। अन्य पार्टीबाट 5853 जना काङ्ग्रेसमा प्रवेश। इजरायलको प्रधानमन्त्री कार्यालयमा मिसाइल आक्रमण, नेताहरूको अवस्था अज्ञात। बालेनको धावा, किल्ला जोगाउन ओलीको कसरत, कस्तो रहला त झापा 5को चुनावी एपिसेन्टर। बालेन, ओली, गगन र प्रचण्ड सहितका नेताहरूले आफूलाई आफै भोट हाल्न नपाउने। मधेसको मत होलीकै डर, होलीकै भर। निर्वाचन कर्मचारी सवार जीप दुर्घटना अपडेट, एकजनाको मृत्यु। आचार संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउन निर्वाचन आयोगको निर्देशन। रासपालाई लक्षित गर्दै विश्वप्रकाशले भने सिकारीहरूलाई देश हाँक्न दिनु हुँदैन। निर्वाचनको तयारीबारे गृहमन्त्री अर्याल र कावा प्रमुख निर्वाचन आयुक्त बीच छलफल। नगरकोटबाट भक्तपुरतर्फ आउँदै गरेको कार दुर्घटना। घर घरमा मतदाता शिक्षा पुर्याउन सफल भयो निर्वाचन आयोग। एक व्यक्तिले एक पटक भन्दा बढी मतदान गरेमा 25,000 सम्म जरिमाना। उपत्यकामा शान्त बन्यो होली, एकजनाको पनि छैन नियन्त्रणमा, सबै सुरक्षित। कञ्चनपुर 1मा एमाले काङ्ग्रेस र आलो पालो जित्दै गरेको क्षेत्र कति छ त सुरक्षित? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित छौँ, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र मुख्य खबरबाट। दर्शक महानुभावहरू, आजको पहिलो र मुख्य खबर रहेको छ निर्वाचन क्षेत्रहरूको सम्पूर्ण जानकारी। ओली, बालेन, प्रचण्डहरूले किन आफूलाई आफै भोट हाल्न पाउँदैनन् त? फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता नामावली भएको निर्वाचन क्षेत्र छाडेर अन्यत्र चुनाव लड्न गएका प्रमुख दलका शीर्ष नेताहरू सहित 2 दर्जन भन्दा बढी उम्मेद्वारहरूले आफूलाई आफै भोट हाल्न नपाउने भएका छन्। यो निर्वाचनमा भावी प्रधानमन्त्रीका उम्मेद्वार प्रोजेक्टर गरिएका नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन थापादेखि रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई भोट हाल्न नपाउने भएका हुन्। मतदाता नामावली रहेको निर्वाचन क्षेत्रभन्दा बाहिरबाट उम्मेद्वार दिएकाले शीर्ष नेताहरू आफैलाई मतदाताको अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पुगेको हो। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका ओली, थापा, शाह र प्रचण्ड बाहेकका रासपा सभापति रवि लामिछाने पनि आफ्नो निर्वाचन क्षेत्रबाट मत दिन पाउने छैनन्। त्यस्तै जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव, नेताहरू प्रदीप पौडेल, नारायणकाजी श्रेष्ठ, राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र, एमाले सचिव भानुभक्त ढकाल, काङ्ग्रेसका डाक्टर शेखर कोइराला पनि आफूलाई भोट हाल्न पाउने छैनन्। एमाले अध्यक्ष ओली र बालेन झापा 5बाट उम्मेद्वार छन्। काङ्ग्रेस सभापति थापा सर्लाही 5मा उम्मेद्वार छन् भने तिनैजना नेता भावी प्रधानमन्त्रीका उम्मेद्वारमा अगाडि सारिएका हुन्। अवसर पाए आफू फेरि प्रधानमन्त्री बन्न सक्ने बताउँदै आएका पूर्व प्रधानमन्त्री प्रचण्ड समेत यस पटक रुकुम पूर्वबाट चुनाव लड्दैछन्। ओलीको मतदाता नामावली भक्तपुर 2मा छ भने बालेनको मतदाता नामावली काठमाडौँ 2मा छ। त्यस्तै गगनको काठमाडौँ 4मा र प्रचण्डको मतदाता नामावली चितवन 3 मा रहेको छ, मतदाता रहेका छन्। रासपा रवि लामिछाने पनि आफूलाई भोट हाल्न पाउने छैनन्। चितवन 2 मा उम्मेद्वार लामिछानेको नामावली भने काठमाडौँ 3 मा छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि आफूलाई मत दिन नपाउने अवस्थामा छन्। सप्तरी 3 मा उम्मेद्वार रहेका यादवको मतदाता नामावली मोरङमा छ। नेकपाका नेता नानकाजी श्रेष्ठ सर्लाही 3 बाट उम्मेद्वार बन्दा उनको मतदाता नामावली गोर्खा 2 मा छ। काङ्ग्रेस महामन्त्री समेत रहेका नेता प्रदीप पौडेलको नामावली तनहु 2 मा छ। पौडेल काठमाडौँ 5 बाट उम्मेद्वार छन्। त्यसबाहेक रासपा उपसभापति स्वर्णिम वाग्ले तनहु 1 बाट उम्मेद्वार रहेका छन्। उनले मतदाता नामावली गोर्खा 1 मा छ। त्यस्तै राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौँ 1 बाट उम्मेद्वार बने पनि उनको मतदाता नामावली ललितपुरमा रहेको छ। मोरङ 3 मा मतदाता नामावली रहेका एमाले सचिव भानु ढकालले पनि आफूलाई मतदान गर्न पाउने छैनन्। उनी तेह्रथुमबाट उम्मेद्वार भएका छन्। यी र यस्तै समस्याले गर्दा उनीहरूले आफूलाई आफै भोट हाल्न नपाउने निश्चित देखिएको छ। रासपालाई जसरी पनि सरकारमा जान दिनु हुँदैन भनेर कम्मर कसेर लागेका छन् विश्वप्रकाश शर्मा। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले एक अनुभवी प्रधानमन्त्रीले सरकार हाँकेको बेला लोकतन्त्रको गाडी दुर्घटनाबाट बच्ने बताएका छन्। ओखलढुङ्गा र उदयपुरमा सोमबार आयोजित चुनावी सभाहरूमा उनले पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट इङ्गित गर्दै यस्तो टिप्पणी गरेका हुन्। कसले जित्ने हो, दोस्रो को हुने हो, त्यसको प्रश्न कसले सम्हाल्न सक्छ हो र देशको नेतृत्व कसले सम्हाल्न सक्छ त्यो सबैभन्दा पहिलो कुरो हो। प्रधानमन्त्रीले सरकार हाँकेको बेला लोकतन्त्रको गाडी दुर्घटना गराए भने र सिकारुहरू हातमा गाडी छोडिनु हुँदैन, उनीहरूले झन दुर्घटना गराउन सक्ने ठूलो जोखिम हुने बताएका छन्। शर्माले आँधी आएको बेला सिकारुले नाउ चलाए डुब्न सक्ने हेक्का राख्नुपर्ने बताएका छन्। नयाँ हेर्ने भन्ने नाममा 64को गल्तीले देश दोहोर्याउनु हुन्न, आज देशलाई 70को झैं विवेक चाहिएको छ। उनले भने आँधी आएको बेला सिकारुले नाउ चलाएर फेवा तालमा नाउ डुब्न सक्छ भन्ने परिपक्वता हामीले देखेका छौँ। उपसभापति शर्माले देशलाई अनुभवीसँगै ऊर्जा, भिजन र स्पष्टता र संयम भएको नेतृत्व चाहिएको काङ्ग्रेसले मात्र र काङ्ग्रेस सभापति गगन थापा मात्र यो देशको प्रधानमन्त्री हुन सक्ने बताएका छन्। आज देशलाई अनुभवसँगै ऊर्जा, ऊर्जासँगै नयाँ भिजन, भिजनसँगै टिम स्पिड अनि टिम स्पिडसँगै संयम र नेतृत्व चाहिएको छ। शर्माले भने त्यस्तो नेतृत्वका रूपमा हामीले सभापति गगन थापालाई अघि सारेका छौँ। मतदाताको एक एक मतको विश्वास हामी खण्डित गर्नेछौँ भन्दै उनले यस्तो बताएका छन्। के अब यो देशमा गगन थापा बाहेक कोही छैन त? किन गगन थापालाई पनि अन्धभक्त बनाइएको छ त? यसले पनि निकै महत्त्वपूर्ण समाचार बनाएको छ। 2 घण्टाको अन्तरमा बेलायतका बीबीसी र रोयटर्सले बालेन शाहसम्म सकारात्मक समाचार पाएको छ। बेलायती समाचार एजेन्सी रोयटर्स र बीबीसी वर्ल्डमा बालेन्द्र शाह बालेनका दुई समाचार सोमबार प्रकाशन भएका छन्। 2 घण्टाको अन्तरमा प्रकाशन भएका समाचार आउने अग्रिम हल्ला नेपाली समाजमा र सञ्जालमा केही हप्ता अगाडिदेखि नै चलेको थियो। प्रेस काउन्सिलका पूर्व अध्यक्ष किशोर श्रेष्ठ यसको चर्चा गरेका थिए। वरिष्ठ नेता बालेनले चुनावी शक्ति दिएको सन्देश दिँदै समाचारको सुरुमै रोयटर्सले भनेको छ, बालेनसँग सबैले तस्बिर लिन चाहन्छन्। समाचारमा जेनजी आन्दोलनमा 77 जनाको ज्यान गएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको भनिएको छ। चुनावी अभियानमा बालेनले हरेकलाई 10 सेकेन्ड दिने बताएको छ। त्यस्तै बीबीसीमा आएको समाचारमा बालेनले पूर्व प्रधानमन्त्री ओलीलाई हराउन सक्ने शीर्षक बनाइएको छ। समाचारमा ओलीलाई यो पटक चुनाव जित्न गाह्रो हुने बताइएको छ। बीबीसीले यस्तो भने पनि झापा 5 का जनताले के गर्छन् भन्ने कुरो सबैभन्दा मुख्य रहेको बताइएको छ। किनभने सबैभन्दा मुख्य कुरो र सबैभन्दा चाखलाग्दो कुरो त झापा 5 का जनताको हातमा छ। त्यहाँबाट बीबीसीले भनेर कुनै काम हुन नसक्ने न्युज नेपाल टिभीको आकलन रहेको छ।
झापा 5मा ओलीको प्रचार प्रसार गर्न योगेश भट्टराई पनि पुगेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि चुनावी मैदानबाट बाहिरिएका पार्टी उपसभापति योगेश भट्टराई अहिले झापा 5को चुनावी प्रचारमा व्यस्त छन्। केही दिनदेखि योगेश झापा 5का बस्ती बस्ती घुमिरहेका छन्। भट्टराईलाई ओलीलाई देशकै मियोको संज्ञा दिँदै मतदाता आकर्षित गरिरहेका छन्। चुनावी दौडाहाका क्रममा केही दिन ताप्लेजुङमा बिताएका भट्टराई ओलीलाई साथ दिन झापा झरेका हुन्। सोमबार स्थानीय सञ्चारकर्मीहरूसँग उनले भने, अहिले हामी बलियो मियो खोजी गरिरहेका छौँ। यो मियो भनेको नेकपा एमाले हो र अध्यक्ष ओली नै हो। उनले झापा 5को चुनाव प्रचारका क्रममा विपक्षीहरूले अनेक भरम फैलाएको र त्यो भरमको बादल फाड्दै गएको टिप्पणी गरेका छन्। करिब आधा घण्टा ओलीको गुणगान गाएरै बिताएका भट्टराईले झापा 5मा एमालेको जित सुनिश्चित रहेको दावी समेत गरेका छन्। तर उनी किन पुगेको त झापामा भन्ने विषयमा सबैको चासो ध्यान आकर्षण भएको छ। 2 घण्टाको अन्तरालमा हामीले विभिन्न समाचारहरू एजेन्सी हामीले सबै गरेका छौँ र यति बेला देश चुनावमै भएको छ। यो चुनावमै चलिरहेको बेलामा मात्र 2 दिन मात्र बाँकी छ मतदान हुन। आज होलीको दिन पनि हो। तराईका विभिन्न ठाउँहरूमा अर्थात् पुरै तराईमा होलीमय होली भएको छ। यो होलीमा यो होलीसँगै होलीको भोलिपल्ट हुने सबैको यो बोली कस्तो होला त, कसले चुनाव मार्ला, यो पनि निकै चर्चाको विषय बन्न पुगेको छ। 2 घण्टाको लामो हामीले अन्तरालपछि यो समाचार तयार पारेका हौँ। कृपया समाचार सबै महत्त्वपूर्ण छ, हामीसँगै साथ दिनुहोला भन्दै हामी तपाईहरूलाई अझै समाचार दिने प्रयत्न गरिरहेका छौँ। हामीसँगै रहनुहोला। भक्तपुर 2मा रोचक चुनावी भिडन्त देखिएको छ। के अब भोकटे उपनामले चिनिने अब नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले चुनाव जित्लान् त? यो भने निकै महत्त्वपूर्ण रहेको छ। मध्यपुर ठिमी नगरपालिकाको 9 र सूर्य विनायक नगरपालिका 10 वडा रहेको भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावी परिणाम बारे सम्प्रेषण चलिरहेको बेला मतदाताको मनोविज्ञान, उम्मेद्वारका बाचा र चर्चामा रहेकाले गरिएको प्रचार शैलीले भन्ने रौनकता थपेको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा यसअघि एमालेका महेश बस्नेत र काङ्ग्रेसका दुर्लभ थापाले जित निकाल्दै प्रतिनिधि सभामा आइसकेको क्षेत्र हो। यो निर्वाचन क्षेत्रमा अहिले फेरिएको परिस्थिति, नेपालको राजनीतिक अवस्था र जेनजी आन्दोलनपछिको चुनावी माहौलका बीच उम्मेद्वारहरू जित आफैले निकाल्ने दावी गरिरहेका छन्। रासपाले पूर्व पत्रकार राजीव खत्रीलाई महेश बस्नेत विरुद्ध चुनावी मैदानमा उतारेको छ। महेश र राजीव बीच पहिलेदेखि नै टकराव चल्दै आएको पनि उनीहरू बीचको प्रतिस्पर्धालाई मतदाताले चासोका साथ हेरेका छन्। त्यस्तोमा एमालेका बस्नेतले आफूलाई विकासको पर्यायको रूपमा समेत चिनाउन थालिसकेका छन्। उसो त भक्तपुर 2 मा काङ्ग्रेसले पनि विरासतलाई जोगाउने प्रयास गरिरहेको छ। काङ्ग्रेसले भक्तपुर 2 मा कवीर राणालाई अघि सारेको छ भने नेपाली कम्युनिस्ट पार्टीले रामप्रसाद सापकोटालाई अगाडि सारेको छ। काङ्ग्रेस बलियो संगठनका साथ भक्तपुर 2 मा आफ्नो विरासत कायम गराउने दाउमा उभिँदा नेकपा पछिल्लो समय राजनीतिक वेगले आफूलाई नै अघि सार्ने बताएको छ, दावी गरेको छ, आफूले नै जित्ने दावी गरेको छ। उसो त जुत्ता चुनाव चिन्ह लिएर भक्तपुर 2 मा शोभा पाठक पनि चुनावी मैदानमा छिन्। यसरी भक्तपुर 2 को चुनावको सरगर्मी बढ्दै गर्दा मतदाता भने कसलाई मत दिने भन्नेमा अन्यलमा देखिएका छन्। केही प्रतिशत मतदाताले मत कसलाई दिने भन्नेमा सोच विचार गरिसकेको र गर्न बाँकी रहेको बताएका छन्। निर्वाचन परिणाम नै उल्टने फेर्न सक्ने मिडिया ट्रायल भएको आरोप प्रत्यारोप लागिरहेका भक्तपुर 2 का निर्वाचन मतदातामा रुमल्झिएको छ। अब कसलाई भोट दिने वा नदिने भन्ने कुरो त्यो फागुन 21 गतेले नै मात्र निर्धारण गर्ने बताएको छ। रौतहट 4 को प्रतिस्पर्धा ह्याट्रिक गर्ने दाउमा काङ्ग्रेसको उम्मेद्वार बाधक को हो त? आउनुहोस् यसबारे महत्त्वपूर्ण।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 4 मा राजनीतिक दल र स्वतन्त्र गरी 36 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। यो क्षेत्रमा नेपाली काङ्ग्रेसका देवप्रसाद तिमिल्सिना, राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल, नेपाली कम्युनिस्ट पार्टीका रामबहादुर भट्टराई, नेकपा एमालेका रामजी शाह र समाजवादी पार्टीका राजकुमार दास र आम जनता पार्टीका ऋषि धमला बीच प्रतिस्पर्धा निकै रोचक बन्दै गएको छ। आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 4 मा नयाँ पुस्ता र पुराना पुस्ता बीच रोचक प्रतिस्पर्धा देखिएको छ। प्रतिनिधि सभा निर्वाचन 2070 र 79 मा दुई पटक निर्वाचित नेपाली काङ्ग्रेसका नेता देवप्रसाद तिमिल्सिना पुनः उम्मेद्वार दिएर ह्याट्रिक गर्ने लक्ष्यका साथ चुनावी मैदानमा आइरहेका छन्। नेता तिमिल्सिना विगतका कार्यकालहरूमा सुरु गरिएका पूर्वाधार विकास योजना, सडक, पुल तथा सिँचाइ लगायत शिक्षा, स्वास्थ्यका सुधारका कामहरू गर्ने एजेन्डा लिएर निर्वाचनमा होमिएका छन्। 2074 को प्रतिनिधि सभा निर्वाचनमा नेता तिमिल्सिनाले 28,288 मतले नेकपा एमालेका नेता डाक्टर वंशीधर मिश्रलाई पराजित गरेका थिए भने 2079 मा 34,161 मत ल्याएर एमालेका उम्मेद्वार उदम रेग्मीलाई 7,602 मतले पराजित गरेका थिए। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी एमालेबाट दोस्रो संविधान सभा सदस्य निर्वाचित हाल नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रामबहादुर भट्टलाई पनि चुनावी चर्चाको सङ्घारमा हेरिएको छ। संघीयता, समाजवादी न्याय र समाजसेविता विकासलाई मुख्य एजेन्डा बनाएर नेता भट्टराईले मतदाता माझ विश्वास दिलाउने प्रयास गरिरहेका छन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार रामजी शाहले पनि विकास, स्थिरता र सुशासनको नारा उठाउँदै चुनावी अभियानलाई तीव्रता दिएका छन्। उनी सुन चाँदी व्यवसाय पनि हुन्। उनले एमालेको बलियो राष्ट्रियता र दृढता लोकतन्त्र र मूल मन्त्रसहित समृद्धि, सुशासन र न्याय केन्द्रित रहित चुनावी प्रचार प्रसार गरिरहेका छन्। क्षेत्र नम्बर 4 मा जनमत कल्याण पटेल, उज्यालो नेपाल, तुलसी गिरी लगायत गरी 13 जना उम्मेद्वारहरू उठेका छन्। एक व्यक्तिले एकपटक भन्दा बढी मतदान गरे 25,000 जरिमाना लाग्ने भएको छ। प्रतिनिधि सभा सदस्यका लागि 21 फागुनमा मतदान हुँदैछ। कसैले पनि एउटै निर्वाचनका लागि एकभन्दा बढी पटक मतदान गर्न हुँदैन। त्यस्तो अवस्थामा पायो भने 25,000 सम्म जरिवाना तिर्ने व्यवस्था रहेको छ। निर्वाचन आयोगले यी लगायतका निर्वाचन आचार संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउन निर्वाचन आचार संहिता अनुगमन अधिकृतलाई निर्देशन दिएको छ। आयोगले सोमबार विज्ञप्ति निकालेरै जानकारी दिएको हो। आचार संहिता प्रचार प्रसार निषेध अवधिमा सभा, सम्मेलन, अन्तर्क्रिया निषेध गरिएको छ। कुनै पनि माध्यम वा तरिकाबाट गरिने प्रचार र निर्वाचन प्रचारलाई समेत सो अवधिमा निषेध गरिएको छ। सञ्चार माध्यमले समेत कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नपाउने व्यवस्था आचार संहिता गरेको छ। निर्वाचन कर्मचारी सवार जीप दुर्घटना अपडेट, एकजनाको मृत्यु भएको छ। रामेछापमा निर्वाचन प्रहरी खटिएको कर्मचारी सवारी गाडी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाका अनुसार रामेछाप नगरपालिका 2 सिरुबारी भन्ने ठाउँमा ना 7 ख 6768 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको थियो। सो जीप भिरबाट खस्दा एकजना सुरक्षाकर्मीको मृत्यु भएको हो भने उक्त जीपमा निर्वाचनमा खटिएका कर्मचारीदेखि सुरक्षाकर्मी समेत थिए। गाडीमा निर्वाचन सामग्री सहित 10-11 जना निर्वाचनमा खटिएका प्रहरी पनि थिए। अहिले उद्धारको काम भइरहेको छ। थप विवरण आउन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी थापाले जानकारी दिएका छन्। इजरायली प्रधानमन्त्री नेतान्याहुको कार्यालयमा इरानको मिसाइल आक्रमण भएको छ। इरानको इस्लामी रिभोल्युसन गार्ड कर्प्स IRGC ले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयमा मिसाइल आक्रमण गरेको जनाएको छ। IRGC का अनुसार यो आक्रमण अचानक गरिएको हो। इजरायली एयर फोर्स कमान्डरको स्थानलाई पनि लक्षित गरेर मिसाइल हानिएको थियो। आक्रमण पश्चात नेतान्याहुको अवस्था अस्पष्टता रहेको आइजिआईले जनाएको छ। आइजिआईसीले टेलिग्राम मार्फत जारी गरेको विज्ञप्तिमा भनिएको छ, आपराधिक इजरायली प्रधानमन्त्री नेतान्याहुको कार्यालय र शासनको एयरफोर्स कमान्डको स्थानलाई दशौं लहरमा खेबर बालिस्टिक मिसाइलद्वारा लक्षित अचानक आक्रमण गरिएको छ। सो घोषणा व्यापक इजरायल र इरान द्वन्द्वको बीच आएको हो। अमेरिकी र इजरायली संयुक्त अपरेसनले साथ अन्तत अली खामेङको हत्या गरेपछि यो द्वन्द्व तीव्र बनेको छ। जवाबस्वरूप तेहरान र त्यसका सहयोगी मिसिलियरहरूले इजरायलका सहर र खाडी क्षेत्रमा अमेरिकी बेसहरू पनि मिसाइल र ड्रोन आक्रमण गरेको छ। यसका साथै राफाएल ग्रोसीले पनि इरानका आणविक सुविधा सम्बन्धी अवस्था र चिन्ताजनक भएको बताएको छ। उनले सम्भवतः रेडियो विकिरण चुहिँदा गम्भीर परिणाम दिन सक्ने बताएका छन्, जसमा ठूला सहरभन्दा ठूला क्षेत्र खाली गर्नुपर्ने अवस्था आउन सक्ने उनको भनाइ छ। उनले भने, इरानी आणविक नियामक अधिकारीसँग सम्पर्क प्रयास जारी छ, तर अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। इरानका आइइएस राजदूत एजा नाफिन्जले पनि अमेरिकी र इजरायली सेनाले हिजो इरानी आणविक स्थलहरूमा हमला गरेको पुष्टि गरेको छ। विशेष गरी नेताजुङ आणविक केन्द्र लक्षित आक्रमण गरेको हो। इजरायलले हालसम्म नेतान्याहुको कार्यालय वा नतान्ज साइटमा भने आक्रमण पुष्टि गरेको छैन। सम्भवतः अहिले विश्वयुद्ध हुन सक्ने समेत देखिएको छ। यदि नेपालमा विश्वयुद्ध भयो भने के होला, यो निकै गम्भीरतापूर्वक सोच्नु पर्नेछ, किनभने यस्तो हुनु हुँदैन भन्दा भन्दै पनि तेस्रो विश्वयुद्ध हुन सक्ने सम्भावना तीव्र रूपमा देखिएको छ। गगन थापालाई समर्थन गर्न जेनजी नेता मिराज ढुङ्गाना सहितको टिम सर्लाहीमा, तर गरेनन् स्वागत। जेनजी अगुवा मिराज ढुङ्गाना नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई समर्थन गर्न सर्लाही पुगेका थिए। ढुङ्गाना सहित युवाहरू सोमबार दिउँसो सर्लाही पुगेका थिए। मिराजले 23 भदौको जेनजी आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएका थिए, तर उनी आन्दोलनमा देखा परेका थिएनन्। आन्दोलनमा घुसपिट भएपछि आफू उपस्थित नभएको बताउने गरेका थिए। तर गगन थापालाई स्वागत गर्न पुगेका उनी फोटो खिचाए, तर उनी भने काङ्ग्रेसमा प्रवेश गर्न सकेनन्, अर्थात् काङ्ग्रेसमा प्रवेश गरेनन्। बाँकी उनको के छ र के हुनुपर्ने हो, यस विषयमा पनि हामीले महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। हामीसँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, निर्वाचन अवधिमा पनि लभिङ सेवा उपलब्ध हुने भएको छ। चुनावको दिन हवाई यात्राका लागि सबै चिजहरू तोकिएको छ। खाडीमा नेपाली श्रमिकको चित्कार, भोलि के हुन्छ, कसरी गुजार्ने होला भन्नेमा पनि नेपाली चिन्तित हुन थालेका छन् र भोलिको दिन सुनको भाउ झनपछि झन बढ्दै गएको छ। यसले पनि निकै महत्त्वपूर्ण असर पार्ने देखिएको छ। आयल निगम भन्छ आत्तिनु पर्दैन, पेट्रोलियम आपूर्तिको समस्या छैन। दर्शक महानुभावहरू, इरानमाथि अमेरिका र इजरायलको शनिबार संयुक्त रूपमा सैन्य आक्रमण गरेपछि मध्यपूर्वको स्थिति थप तनावपूर्ण बनेको छ। इजरायलले पनि प्रत्याक्रमण थालेसँगै यो द्वन्द्वले विश्वव्यापी पेट्रोलियम आपूर्ति र मूल्यमा गम्भीर असर पार्ने देखिएको छ। इरान विश्वका प्रमुख कच्चा तेल उत्पादन राष्ट्रमध्ये एक हो। यसले विशेष गरी चीन, भारत, ओमान र अफगानिस्तान जस्ता देशमा ठूलो परिमाणमा कच्चा तेल निर्यात गर्ने गर्दछ। मध्यपूर्व उत्पादन यो नयाँ सङ्कटले विश्वको सबैभन्दा व्यस्त तेल व्यापारिक मार्ग स्ट्रेट अफ हर्मुजबाट हुने आपूर्तिमा बाधा पुग्न सक्ने चिन्ता बढेको छ। द्वन्द्व सुरुवातसँगै विश्व बजारमा कच्चा तेलको मूल्यमा 13% सम्म वृद्धि भइसकेको छ। नेपाल आफ्नो सम्पूर्ण पेट्रोलियम पदार्थको आपूर्तिका लागि भारतमा निर्भर छ। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन IOC मार्फत प्रशोधित पेट्रोलियम पदार्थ आयात गर्ने गर्दछ। भारतले आफ्नो आवश्यकताको ठूलो हिस्सा मध्यपूर्वबाट आयात गर्ने भएकाले त्यहाँको आपूर्ति श्रृङ्खला आउने कुनै पनि अवरोध भारतको आयात प्रभावित पार्नेछ। किनभने भारतबाट नेपाल आउने पेट्रोलियम पदार्थ आपूर्तिमा समेत कमी आउन सक्ने भन्दै यसले मुलुकमा पनि पेट्रोलियम पदार्थ अभाव हुन सक्ने हो कि भन्ने आशंका उपभोक्ताहरूमा बढेको छ। लगातार बिदा परेकाले अभाव हुने हो कि भनेर पनि हिजो आइतबार बिहान देखि र अस्तिदेखि नै काठमाडौँ उपत्यकामा पेट्रोल पम्प पेट्रोल र डिजेल भर्नेको भिड देखिएको छ। तर आयल निगमले भने मध्य पूर्वमा सिर्जित समस्याले नेपालमा पेट्रोलियम पदार्थ आपूर्ति तत्कालै कुनै पनि समस्या नपर्ने बताएको छ। निगम प्रवक्ता मनोज ठाकुरले पेट्रोलियम पदार्थ आपूर्ति कुनै समस्या नभएको र उपभोक्ता अनावश्यक आत्तिनुपर्ने अवस्था नरहेको बताएको छ। ठाकुरले बजारमा देखिएको लाइन मनोवैज्ञानिक त्रासका कारण भएको तर्क गरेका छन्। पेट्रोलियम पदार्थ अभाव हुने हो कि भन्ने उपभोक्तामा देखिएको मनोवैज्ञानिक त्रास मात्र हो। प्रवक्ता ठाकुरले न्युज नेपाल टिभीसँग भने पाइपलाइन 24 घण्टा चलिरहेको छ र आपूर्ति निरन्तर भइरहेको छ। त्यसैले उपभोक्ता आत्तिनु पर्ने कुनै कारण छैन। मध्यपूर्वमा हालै भएको तनावले नेपालमा इन्धन आपूर्ति असर पर्ने हो कि भन्ने आशंका कुनै सत्यता नभएको र आपूर्ति प्रणालीमा तत्काल कुनै प्रभाव नपर्ने उनको दावी छ। प्रवक्ता ठाकुरका अनुसार नेपालले आफ्नो आवश्यकता अनुसार इन्धन माग अग्रिम भारतलाई पठाइसकेको हुन्छ। सोही अनुसार आपूर्ति भइसकेको छ र भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य अनुसार भारतसँग 15 15 दिनमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण हुन्छ। उनले भने अहिले 15 दिनको मूल्य निर्धारित भएर आइरहेको छ। सोही कारण तत्काल पेट्रोलियम पदार्थको मूल्य र आपूर्ति कुनै समस्या हुँदैन। नेपालको खपत र आपूर्ति अवस्था। प्रवक्ता ठाकुरका अनुसार नेपालको कुल वार्षिक पेट्रोलियम खपत भारतको एक दिनको खपत बराबर मात्रै हो। नेपालमा दैनिक करिब 2000 देखि 3500 किलोमिटर पेट्रोल र 4000 किलोलिटर खपत हुने गरेको छ। हाम्रो दैनिक माग अनुसार भारतबाट निरन्तर तेल आइरहेको छ। हाम्रो 24 घण्टामा पाइपलाइनबाट करिब 6000 देखि 7000 किलोमिटर तेल आपूर्ति भइरहेको हुन्छ, उनले भनेका छन्। आगामी निर्वाचनसम्म त्यसले आउने सार्वजनिक विधाहरूमा केही।